Which of the following is primary haloalkane? Primary alkyl halide. Primary alkyl halide. 1 degree होइन प्राइमरी भनेको कुन चाहिँ प्राइमरी अल्काइल हेलाइड हो अरे? एउटा अप्सन छ हामीसँग आइसोप्रोपाइल आयोडाइड, एउटा अप्सनमा यो छ। अर्को अप्सनमा छ हामीसँग नियोहेक्जाइल क्लोराइड, नियोहेक्जाइल क्लोराइड है, नियोहेक्जाइल क्लोराइड। अर्को चाहिँ छ टर्ट ब्युटाइल ब्रोमाइड। अब अर्को अप्सनमा छ सेकेन्डरी ब्युटाइल आयोडाइड। ल हेर त, यस्तो क्वेसन छ। प्राइमरी अल्काइल हेलाइड हुनु पर्यो अरे हामीसँग। प्राइमरी अल्काइल हेलाइड हुनको लागि प्राइमरी अल्काइल हेलाइड भने चाहिँ 1 डिग्री हो नि त। 1 डिग्री अल्काइल हेलाइड हुनलाई त ह्यालोजन जोडेको कार्बन 1 डिग्री हुनु पर्यो है। आइसोप्रोपाइल आयोडाइडको स्ट्रक्चर बनाऊँ पहिला सुरुमा त। आइसोप्रोपाइल आयोडाइडको स्ट्रक्चर बनाऊँ ल, कस्तो हुन्छ आइसोप्रोपाइल भनेको? आइसो भनेको सर यो CH3CH अनि यहाँनिर CH3 हुन्छ सर, यो हुन्छ सर आइसोमा। यस, प्रोपाइल भनेपछि तिनवटा कार्बन आइसकेको छ, आई राखेपछि आयोडाइड भइसक्यो। सो यो भन्न सकिन्छ कति डिग्री हेलो अल्केन हो? यो भन्न सकिन्छ कति डिग्री हेलो अल्केन हो? हेलोजन I जोडेको कार्बन कति डिग्री कार्बनसँग जोडेको छ? 2 डिग्रीसँग। सो यो त प्राइमरी हेलो अल्केन त होइन है, यो एन्सर मिलेन। सो के हुन्छ होला अब सेकेन्डमा जाउँ, यो 2 डिग्री होइन। अब नियो हेक्जाइल भनेको छ, नियो भनेको नि हिजोको क्लासमा मैले नियो आइसो भनिनँ, तर मैले जुन फर्स्ट क्लास लिएको थिएँ त्यसमा चाहिँ नियो आइसो टर्ट ब्युटाइल सबै भन्ने थिएँ। अब त्यो क्लासमा सायद सबैजना नहुन पनि सक्थ्यो, तर यहाँनिर अब के बुझ्नु पऱ्यो भने आइसो हुनको लागि है, अब यदि त्यो क्लासलाई हामीले मिस गरेका छौँ, आइसो हुनको लागि चाहिँ यस्तो क्राइटेरिया चाहिन्छ कि दुईवटा मिथाइल ग्रुप सिएचसँग जोडिएको हुनु पर्यो, यति हुनु पर्यो कि। ओके, यस्तो हुनको लागि चाहिँ ओके नियो हेक्जाइल क्लोराइड आइसो हुनलाई है। अब नियो हेक्जाइल क्लोराइडको म भन्दैछु, आइसोको लागि चाहिँ यस्तो क्राइटेरिया हुनु पर्यो। अब नियो भने चाहिँ कस्तो भन्दा यो कार्बन छ, अनि त्यसपछि नियो भनेको यस्तो हुन्छ कि एउटा कार्बनको चारवटै साइडमा कार्बन हुनुपर्छ क्या, चारवटै साइडमा कार्बन हुनुपर्छ। अब काउन्ट गर त कार्बन कतिवटा भयो? 1 2 3 4 5। 5 भनेपछि हामीसँग यहाँ कतिवटा छ? हेक्जाइल भनेको कतिवटा कार्बन हुन्छ? 6वटा हुन्छ। 6वटा हुन्छ भने एउटा कार्बन अझै पुगेन नि त, यहाँ कार्बन राख्नु पर्यो नि त। अब कुन ठाउँमा तिमी ह्यालोजन राख्छौ? ह्यालोजन राख्नको लागि तिमीले छेउको कार्बनमा राख्छौ, याक्स यहाँ राख्छौ अथवा यता राखे पनि केही फरक पर्दैन, त यहाँ राख्ने हो खास हामीले यसमा राख्छौँ। ल हेर, अब हाइड्रोजन भएर यहाँ CH3 भयो, यहाँ CH3 भयो, यहाँ माथि CH3 भयो, यहाँनिर CH2 भयो, यहाँनिर CH2 भयो। यसलाई भन्छ नियो हेक्जाइल क्लोराइड। के यो हेलो अल्केन चाहिँ प्राइमरी हेलो अल्केन हो त? हो भन्ने कतिजना छ? मैले एकजना अघि नै भेटाइसकेको छु। अरू कोही छ? प्राइमरी हेलो अल्केनै हो सर यो त भन्ने छ कसैको अरू? यस, गुड, हो, भेरी गुड। ल भनेपछि यो हेलोजन जोडेको कार्बन त 1 डिग्री छ नि त sir. So this is the primary alkyl halide, this is the correct answer. यो एन्सर करेक्ट भयो। सी र डीलाई पनि एकचोटि हेरौँ न। टर्ट भन्ने बित्तिकै त 3 डिग्री हो नि त, सेक भन्ने बित्तिकै सेकेन्डरी भन्ने 2 डिग्री हो नि त। ल टर्ट भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्युटाइल भनेको छैन, टर्ट भनेको चाहिँ यस्तो कार्बन हुन्छ यसमा चाहिँ हेलोजन जोडेको हुन्छ र यो कार्बन 3 डिग्री हुनुपर्छ, 1 2 3 यस्तो भयो भने यसलाई टर्ट भन्नुपर्छ। यो के हो त? टर्ट हो।
यसमा हाइड्रोजन राख। कतिवटा कार्बन छ हामीसँग? ब्युटाइल भनेपछि 1, 2, 3, 4, 4 आइसकेको छ है। सो ब्युटाइल पनि मिल्यो, सबै कुरा मिल्यो। सो यसको नाम चाहिँ के हुन्छ? टर्सरी ब्युटाइल ब्रोमाइड हुन्छ। अब सेकेन्डरीलाई पनि क्लियर गरिदिउँ। यो त कति डिग्री भयो? 3 डिग्री भयो। टर्ट आफै टर्ट भनिरहेछ भने टर्सरी हो नि त। टर्ट भनेको टर्सरी हो। ओके, अब डीको हेर, सेकेन्डरी भनेको छ, ब्युटाइल भनेको छ भनेपछि यो बिआर जोडेको कार्बन त 2 डिग्री हुनु पऱ्यो नि। यो कार्बन त 2 डिग्री हुनु पऱ्यो भने चाहिँ एउटा कार्बन एउटा यता गएर एउटा कार्बन यता, ठिक छ। अनि कार्बन हामीसँग चारवटा छ भने एउटा कार्बन मैले यताबाट राखिदिएँ। यहाँ CH3 भयो, यहाँ CH2 भयो, यहाँनिर एउटा हाइड्रोजन राखिदियो, यतापट्टि तिनवटा हाइड्रोजन राखिदियो। सो यसको नाम के भयो त? Secondary butyl iodide. Okay, so यो क्वेसनबाट हामीले यदि आइसोको क्लास मिस गरेका थियौँ होइन, नियो टट र सेकको क्लासहरू मिस गरेका छौँ भने यसलाई चाहिँ हामी रिकभर गर्न सक्छौँ। सो यसको लागि चाहिँ अहिले हामीसँग करेक्ट एन्सर के भयो त? करेक्ट एन्सर के भयो त? नियो हेक्साइल क्लोराइड। क्लियर छ कुरा? ठिक छ होइन? अर्को एउटा एमसिक्युज हेरौँ, अर्को एउटा एमसिक्युज हेरौँ ल। Which of the following is gem dihalide? हिजो हामीले जेमिनल डाइहेलाइड भनेर पढेको थियौँ। यो मध्ये कुन चाहिँ जेमिनल डाइहेलाइड हो रे? ओके, सो हामीसँग अप्सन छ, मैले एउटा अप्सन लेखेँ 1,3 dichloropropane, dichloropropane, 1,3 dichloropropane। अर्को अप्सन लेखेँ 1,2 dichloropropane, dichloropropane। Okay, र अर्को छ हामीसँग 2,2 dichloropropane, dichloropropane। तिमीहरूको एन्सर पनि आइसकेको छ, ठिक छ। मैले अप्सन लेख्दैछु, तिमीहरूको एन्सर आइसकेको छ। ओके, त्यसपछि गएर अर्को मैले लेखेँ ethylene dichloride, ethylene dichloride, ethylene dichloride। Yes, सबैले एन्सर मिलाएको छ। जसले एन्सर लेखेछ, चारजना पाँचजनाले लेखेछ, सबैले एन्सर मिलाएको छ हेर। गुड। र 1 3 त हुनै सक्दैन। जेम भने के त? जेम भनेको एउटा हातमा लड्डु, ल एउटा हातमा दुईटा लड्डु। जेम भनेको चक्लेट, एउटा हातमा दुईटा चक्लेट, एउटा हातमा टु चक्लेट, एउटा हातमा दुईटा चक्लेट। के भनेको के भयो भन्दाखेरि एउटै कार्बनमा दुईटा हेलोजन हुनु पर्यो कि एउटै कार्बनमा दुईटा हेलोजन हुने भनेको त 1 3 कसरी भयो त नि? 1 3 त पोसिबलै भएन। 1 2 भने 1 र 2 भने फरक फरक कार्बनमा भयो। त्यही भएर हाम्रो एन्सर त सी हुनु पर्यो। 2 2 डाइक्लोरोप्रोपेन, 1 2 3, यहाँनिर क्लोरो, यहाँनिर क्लोरो, 2 2 डाइक्लोरोप्रोपेन भएन त? भयो नि त। So this is the geminal dihalide, gem dihalide। अब यो इथाइलिन डाइक्लोराइडलाई पनि हामीले हिजो भनिसकेका छौँ। इथाइलिन भने चाहिँ भिसिनल हुन्छ जहिले नि। इथाइलिन के हुन्छ? भिसिनल हुन्छ। इथाइलिन के हुन्छ? भिसिनल हुन्छ। इथाइलिडिन भयो भने चाहिँ, इथाइलिडिन भन्यो भने चाहिँ जेमिनल हुन्छ, नत्र यो के हुन्छ? भिसिनल हुन्छ। क्लियर छ कुरा? ओके, ल अब लेखौँ general method of preparation, general method of preparation। Haloalkane बनाउने केही मेथड अफ प्रिपरेसन छ। एउटा छ फ्रम अल्कोहल बनाउँछौँ, एल्कोहलबाट हेलोअल्केन बनाउन सकिन्छ।
हामीले पढ्ने चाहिँ यहाँ स्पेसल्ली तिनवटा छ। फ्रम एल्किनबाट पढ्छौँ हैन, र अर्को फ्रम चाहिँ के पढ्छौँ त? एल्केन पढ्छौँ। यो तिनवटा पढ्छौँ हाम्रो क्लास 12 को सिलेबसमा यति तिनवटा छ, एल्केन, एल्किन र अल्कोहलबाट हामी के बनाउँछौँ त? हेलो अल्केन बनाउँछौँ, हेलो अल्केन। ओके, पहिला सुरुमा हेरौँ अल्कोहलबाट बनाउने तरिका। फर्स्टमा from alcohol, from alcohol. So अल्कोहलबाट बनाउनको लागि अल्कोहलको जेनरल फर्मुला के हुन्छ? आरओएच हुन्छ। हेर, ROH, it is a general formula, general formula नभनौँ, जेनरल रिप्रेजेन्टेसन अफ अल्कोहल। अब अल्कोहलमा हामीले के के राख्यो भने चाहिँ हेलो अल्केन बन्छ त भन्दाखेरि एउटा चाहिँ हामीले लेख्न सक्छौँ PCl5 राख्यो भने, ओके, PCl5 राख्यो भने यसबाट के बन्छ त? हेलो अल्केन बन्छ। त्यस्तै गरी अर्को हाम्रो चाहिँ PCl3बाट हेलो अल्केन बन्छ। अर्को चाहिँ हामीसँग छ conc HCl plus anhydrous ZnCl2, anhydrous ZnCl2, यसबाट पनि के भन्छ त? हेलो अल्केन फर्मेसन हुन्छ। अर्को हुन्छ हामीसँग थायोनाइल क्लोराइड भन्ने हुन्छ, SOCl2 भन्ने हुन्छ। Thionyl chloride in presence of pyridine भन्छौँ हामी। पाइरिडिनको प्रेजेन्समा थायोनाइल क्लोराइडबाट पनि हेलो अल्केन बनाउन सकिन्छ। त्यस्तै गरेर अर्को केबाट बनाउन सकिन्छ होला? एचसिएलबाट भयो, एचबिआरबाट हामीले राख्यौँ, HBr conc H2SO4 राखेर पनि गर्न सकिन्छ। HBr slash conc H2SO4 dehydrating agent, यो राखेर पनि हामीले हेलो अल्केन बनाउन सक्छौँ। त्यस्तै गरेर यदि हामीले अल्कोहलमा रेड फस्फरस राखिदियौँ, रेड फस्फरसलाई हामीले पी अथवा P4 लेख्न सक्छौँ र I2 राखिदियौँ, पी प्लस I2 राखिदियौँ। यसलाई हामीले पी प्लस I2लाई चाहिँ हामीले जेनरली PI3 पनि लेख्न सक्छौँ। जस्तै PCl3 जस्तै PI3 पनि लेख्न सकिन्छ। जस्तै PCl3मा जस्तो रियाक्सन हुन्छ, यदि हामीले चाहिँ आयोडिन बनाउनु पर्यो भने PI3 राख्न सक्छौँ। ठिक छ। So these are the method of preparation of haloalkane from alcohol. यिनीहरू सबैबाट बन्ने के हो त? सबैबाट बन्ने आरओएचबाट के बनिरहेको छ त? Are x लेखिदिएँ है मैले। एक्स भनेको यहाँनिर क्लोरिन छ, कुनैमा ब्रोमिन छ र कुनैमा के छ? आयोडिन छ। एक्सको ठाउँमा कुनैमा हेलोजन, कुनै क्लोरिन हुन्छ, कुनै ब्रोमिन हुन्छ र कुनैमा आयोडिन हुन्छ। सो यसलाई तिमीले कपीमा लेखिसकेका छौ, स्क्रिनसट लिइसकेका छौ। सो यसलाई हामी इन्डिभिजुअल्ली रियाक्सन हेर्नेछौँ, इन्डिभिजुअल्ली। ओके, PCl5सँग के हुन्छ हैन, यसको इक्जाम्पल हेर्छौँ। त्यस्तै गरी PCl3सँगको इक्जाम्पल हेर्छौँ, कसरी रियाक्सन हुन्छ, मेकानिजमहरू कसरी जान्छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। भयो, यसको यहाँसम्म भयो होइन, क्लियर भयो। अब लेखौँ है, कुनै स्पेसिफिक रियाक्सन लेख्दै जाऊँ। फर्स्टमा जाउँ, अल्कोहलमा, एल्कोहलबाट, फ्रम एल्कोहलबाट एमा लेखौँ। एमा CH3 CH2 OH, यो कम्पाउन्ड्सको नाम हो इथानोल। इथानोल, इथाइल अल्कोहल पनि भन्छ हामी यसलाई। के पनि भन्छौँ? इथाइल अल्कोहल पनि भन्छौँ। अब यो अल्कोहलमा यदि हामीले PCl5 राख्यौँ भने, PCl5 राख्यौँ भने यसबाट हामीले यसलाई हिट गरिदिनुपर्छ। यसबाट हामीले प्रडक्ट के बनाउन सक्छौँ भन्दा पहिला सुरुमा त बन्ने प्रडक्ट के हो भन्दा मेन प्रडक्ट OH, यहाँनिर OH को ठाउँमा के आउँछ? एउटा न्युक्लियोफाइल आउँछ, Cl।
यहाँनिरको जुन हामीसँग ओएच छ, यहाँबाट त ओएच त निस्किने भयो। ओके, र के आयो त यहाँनिर? अर्को न्युक्लियोफाइल पिसिएल फाइभबाट एउटा सिएल आयो। ओके, अब हामीसँग पिसिएल फाइभमा त पाँचवटा सिएल छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। यो पाँचवटा सिएल मध्ये एउटा सिएल त यहीँ गयो न्युक्लियोफिलिक सब्स्टिट्युसनमा, अनि यहाँबाट ओएचबाट एउटा हाइड्रोजन एउटा सिएललाई तानेर एचसिएल बनाउँछ हेर। भनेपछि अर्को प्रडक्ट यहाँनिर के हुने भयो त? Plus HCl. के हुने भयो? एचसिएल। अब बाँकी भएको इलिमेन्टहरू पी, अनि यहाँनिर भएको ओ, पिओ अनि तिनवटा सिएल मिलेर के भन्छ? पिओसिएल थ्री फर्मेसन हुन्छ हेर। HCl and POCl3, they are by product. यिनीहरू के हो त? बाई प्रडक्ट हो। सो यो रियाक्सनमा हामीले के फर्मेसन गऱ्यौँ त? क्लोरोमिथेन, सरी, क्लोरोइथेन बनायौँ। के बनायौँ? क्लोरोइथेन। पिसिएल फाइभ, पिसिएल फाइभको सबै हामीले ब्रान्च देखाएर एउटा एचसिएलमा गयो, एउटा ओएचलाई हटाएर गयो, बाँकी चाहिँ पिओसिएल थ्री फर्मेसन भयो। यो रियाक्सन भयो पिसिएल फाइभसँगको। ठिक छ, इन्डिभिजुअल रियाक्सन क्लियर बुझिन्छ। बाई प्रडक्टहरू पनि प्र्याक्टिस गर्नुपर्छ हेर है, सर्टकट मात्र जानेर हुन्न, आउँदै आएन भने सर्टकट हो, नत्र त हामीले सकेसम्म हाई स्कोर गर्नको लागि सबै कुरा बुझ्नुपर्ने हुन्छ। सेकेन्डमा जाउँ। ठिक छ, अब अर्को रियाक्सन पिसिएल फाइभसँग त भयो, अब पिसिएल थ्रीसँगको रियाक्सन यो अझ इन्ट्रेस्टिङ छ हेर। CH3 CH2OH with PCl3, PCl3 सँगको रियाक्सन हेरौँ। अब यसमा के हुन्छ भन्दाखेरि यो जुन हामीसँग CH3 CH2OH छ, एउटा अल्कोहलले काम गर्न सक्दैन। हामीसँग तिन तिनवटा इथाइल अल्कोहल युज गर्नुपर्ने हुन्छ हामीले। ओके, तिनवटा इथाइल अल्कोहल युज गर्छौँ। यसको मिनिङ के भयो त भन्दाखेरि हामीसँग एउटा ओएच, अर्को ओएच र अर्को ओएच, तिनवटा ओएच हुने भयो। कतिवटा ओएच हुने भयो त? तिनवटा ओएच हुने भयो। र यतापट्टि हामीसँग पिसिएल थ्री छ नि, यो तिनवटा सिएल पालै पालो। ओके, पिसिएल मैले फेरि यसमा पनि स्ट्रक्चर देखाएँ, सिएल सिएल। ओके, यो सिएल तिमी यहाँ आऊ त, सिएल आयो, अनि अर्को सिएल, अर्को सिएल पनि आयो, अर्को सिएल पनि आयो। भनेपछि कतिवटा सिएल आयो त? तिनवटा सिएल आयो। भनेको एउटा कम्पाउन्ड्समा एउटा सिएल, तिनवटा कम्पाउन्ड्समा तिनवटा सिएल, भनेपछि तिनवटै पिसिएल थ्रीको तिनवटै सिएल फिनिस्ड भएर, तिनवटै सिएल फिनिस्ड भयो। अब बाँकी के भयो त? बाँकी भयो यो एच थ्री होइन, अनि यहाँ बाँकी भयो एउटा पी, अनि यहाँ बाँकी भयो तिनवटा ओ। भनेपछि के भयो त? एच थ्री पिओ थ्री भयो। के भयो त? एच थ्री पिओ थ्री भयो। यसको नाम हामी सबैजनालाई थाहा हुनुपर्छ, फोस्फोरस एसिड हो। यसको नाम के हुन्छ? फोस्फोरस एसिड हो। This is the by product of this reaction. So PCl3, अब यहाँनिर सबै थ्री थ्री नै छ कि, पुरै थ्री नै थ्रीको यहाँनिर दुनियाँ छ र। यहाँनिर three ethyl alcohol, PCl3 and three and H3PO3, three three three, everywhere there is a three, everywhere there is three. So यो रियाक्सनलाई हामीले सम्झिनु पऱ्यो, with PCl3 there are lots of three three. ठिक छ, दुईवटा रियाक्सन हामीले हेऱ्यौँ। अर्को रियाक्सनमा जाउँ। अर्को थर्डमा हाम्रो के थियो माथि? With conc HCl and anhydrous ZnCl2। एकदम इम्पोर्टेन्ट रियाक्सन छ ल। रियाक्सन विथ, यसमा मैले रियाक्सन विथ भनेर लेखेँ, conc HCl and anhydrous ZnCl2।
Anhydrous ZnCl2। So यसमा के हुन्छ भन्दा पहिला सुरुमा त हामीले के लिनु पऱ्यो त, मैले एक्जाम्पल लेखेको छु, जेनरल रिप्रेजेन्टेसन छ, डाइरेक्ट एउटा एक्जाम्पल लिएको छु। इथाइल अल्कोहल नै फेमस छ। इथाइल अल्कोहल दुईवटा कार्बन केही मेनली रियाक्सन बढी लेखिन्छ। इथाइल अल्कोहलमा हामीले यसमा कन्सन्ट्रेटेड एचसिएल राख्नु पर्यो, कन्सन्ट्रेटेड एचसिएल राख्नु पर्यो इन प्रेजेन्स अफ सुक्खा ZnCl2, anhydrous ZnCl2, anhydrous ZnCl2। र यसको मेकानिजम सबैजनाले एकदम सजिलैसँग बुझ्न सक्छौँ। यो OH छ हामीसँग, यो OH र यो एच कन्सन्ट्रेटेड एचको एच मिलेर वाटर बन्छ र यो सिएल यो ओएचलाई के गर्छ? सब्सटिट्युट गर्छ। न्युक्लियोफिलिक सब्सटिट्युसन हुन्छ यहाँ र बन्छ प्रडक्ट। यसको प्रडक्ट के बन्ने भयो त? CH3 CH2 OH निस्कियो भने चाहिँ यहाँ के हुने भयो? सिएल आउने भयो र ओएच र एच मिलेर के बनायो त? H2O formation गरायो। ओके, सो यो कम्पाउन्ड्सको नाम के भयो त? क्लोरोइथेन। रियाक्सन एकदम सजिलो छ, एकदम सजिलो छ। ओएच निस्क्यो, सिएल गएर बस्यो। तर यसमा हामीले भन्नुपर्ने धेरै कुराहरू छन्। के के छन् त सुनौँ है त। एउटा कुरा यसमा हामीसँग युज भएको conc HCl and anhydrous ZnCl2, conc HCl and anhydrous ZnCl2, यो दुइटाको 1:1 को मिक्सचर, यो दुइटाको 1:1 को मिक्सचरलाई हामी के भन्छौँ थाहा छ? यसलाई भन्छ हामी लुकास रियाजेन्ट। के भन्छौँ यसलाई हामी? Lucas reagent. What is Lucas reagent भन्यो भने it is a mixture of 1:1 conc HCl and anhydrous ZnCl2 भन्नुपर्छ। ओके, र हामीले जुन अहिले भर्खरै लेखेको माथिको रियाक्सनको एउटा नाम पनि छ। यो रियाक्सनको नाम हो, यसलाई चाहिँ ग्रुप्सले पत्ता लगाएको भएर यसलाई हामी ग्रुप्स रियाक्सन भन्छौँ। ग्रुप्स GROV'S GROV apostrophe E apostrophe E है, ग्रुप्स प्रोसेस भन्छौँ। ओके, ग्रुप्स रियाक्सन भन्छौँ, ग्रुप्स प्रोसेस भन्छ। सो कहिलेकाहीँ हाम्रो नेम रियाक्सन भनेर चाहिँ आउन सक्छ। ग्रुप्स प्रोसेस भनेर जेनरली टुवेल्भमा कमै भन्छ, तर यो तिम्रो इन्ट्रान्सतिर चाहिँ ग्रुप्स प्रोसेसहरू आइरहेको हुनसक्छ। ओके, सो ग्रुप्स प्रोसेसको कुरा थाहा भयो, लुकास रियाजेन्टको कुरा थाहा भयो र यहाँनिर हामीले चाहिँ रियाक्टिभिटीको अर्डर पनि थाहा पाउनु पर्ने हुन्छ है। Reactivity towards Lucas reagent, Lucas reagent. अल्कोहलको reactivity towards Lucas रियाजेन्टमा सबैभन्दा एकदम इम्पोर्टेन्ट छ यो। यो चाहिँ एमबिबिएसमा सोधेको क्वेसन पनि हो। Reactivity of alcohol towards Lucas reagent भनेर भन्छ। अल्कोहलको रियाक्टिभिटीमा 3 डिग्री अल्कोहल सबैभन्दा मोर रियाक्टिभ हुन्छ लुकास रियाजेन्टको टर्ममा, किनभने यसले योसँग रियाक्सन गरेर क्लाउडिनेस फर्मेसन, टर्बिडिटी फर्मेसन गरिहाल्छ, एकछिनमै टर्बिडिटी फर्मेसन गर्छ। 3 डिग्री अल्कोहलले लुकास रियाजेन्टसँग रियाक्सन गरेर टर्बिडिटी इमिडिएटली दिन्छ। त्यही भएर 3 डिग्री अल्कोहल चाहिँ मोर रियाक्टिभ हुन्छ। 2 डिग्री अल्कोहल यसलाई लगभग थोरै टाइम लाग्छ, 5 मिनट जतिमा यसले टर्बिडिटी धमिलोपन दिन्छ र त्यसपछि लास्टमा चाहिँ 1 डिग्री अल्कोहल चाहिँ भेरी लेस रियाक्टिभ हुन्छ, भेरी लेस रियाक्टिभ हुन्छ। अल्कोहलको रियाक्टिभिटी है, यो अल्कोहलको रियाक्टिभिटी टुवार्ड्स लुकास रियाजेन्ट, अल्कोहलको रियाक्टिभिटी टुवार्ड्स लुकास रियाजेन्ट। त्यसपछि गएर अर्को रियाक्टिभिटी हेर्नुपर्छ हामीले, हेलोजन एसिडको reactivity. Okay, reactivity of halogen acid. Halogen acid भनेको एचसिएल एचबिआरहरूको हेलोजन एसिडको रियाक्टिभिटी, एसिडको रियाक्टिभिटी।
हेलोजन एसिडको रियाक्टिभिटी हेर्ने हो भने हामीले सबैभन्दा मोर रियाक्टिभ लुकास रियाजेन्टमा एचआई पाउँछौँ। यसमा हामीले इभन के गर्नु पर्दैन भन्दाखेरि एनहाइड्रस ZnCl2 नै राख्नु पर्दैन। एचआई आएछ भने एनहाइड्रस ZnCl2 पनि एड गरिरहनु पर्दैन, अथवा 3 डिग्री अल्कोहल छ भने त त्यसमा पनि हामीले एनहाइड्रस ZnCl2 राखिरहनु पर्दैन। सो एचआईको रियाक्टिभिटी सबभन्दा बढी हुन्छ, त्यसपछि सेकेन्डमा एचबिआर र अर्को लास्टमा के त एचसिएल। यो चाहिँ खास बोन्ड लेन्थको आधारमा पनि हुन्छ। बोन्ड लेन्थ सबैभन्दा लामो एचआईको हुन्छ, इजिली ब्रेक हुन्छ र लट्ठी लामो भयो भने सजिलैसँग भाँचिन्छ, त्यही भएर मोर रियाक्टिभ हुन्छ। त्यही भएर एचआईको बोन्ड लेन्थ अलि लामो हुन्छ, सो इलेक्ट्रोनेगेटिभ डिफ्रेन्स कम हुन्छ, सजिलैसँग यो ब्रेक हुन्छ। ओके, कुरा बुझिरहेछौँ? ल, हेलोजन एसिडको रियाक्टिभिटी पनि हामीले हेऱ्यौँ। अर्को एउटा रियाक्सन कतिवटा भयो? एबिसी भयो होइन? ABC alcohol PCl5 PCl3 anhydrous ZnCl2 Lucas रियाजेन्टको पनि हामीले हेऱ्यौँ। अब अगाडि जाउँ। अर्को छ हामीसँग SOCl2 र पाइरिडिन भनेको छ। ओके, SOCl2 हामी कन्टिन्युसली जाउँ। सी पछि डीमा लेखौँ। रियाक्सन विथ अल्कोहलको है, रियाक्सन विथ SOCl2। SOCl2लाई हामीले एउटा नामले बोलाउनुपर्छ। यसको नाम चाहिँ हुन्छ thionyl chloride. Okay, thionyl chloride. SOCl2को नाम के हो रे? Thionyl chloride. अब यसमा रियाक्सनमा जाउँ हामी। हामीसँग अल्कोहल छ CH3 CH2 OH र यसमा हामीले राख्छौँ SOCl2, thionyl chloride SOCl2 राख्छौँ र यसलाई हामी पाइरिडिनको प्रेजेन्समा रियाक्सन गराउँछौँ। पाइरिडिन भनेको पनि it is a aromatic heterolytic organic compounds नै हो। एरोमेटिक हेट्रोलाइटिक अर्ग्यानिक कम्पाउन्ड्स हो। यसको प्रेजेन्समा रियाक्सनमा जान्छ। हेरौँ, सो यहाँ के हुन्छ भन्दा यो SOCl2मा भएको एउटा सिएल, एउटा मात्र सिएल चाहिँ ओएचलाई यहाँबाट के गर्छ? सब्सटिट्युट गराइदिन्छ। अनि यहाँनिर भएको एउटा एचले यो सिएलसँग मिलेर के बनाउँछ? एचसिएल पनि बनाउँछ र एउटा ओ यहाँनिर गएर के बनाउँछ? SO2 बनाउँछ। फेरि सुनौँ त, यो ओएचलाई यहाँबाट निकालिदिन्छ SOCl2बाट आएको न्युक्लियोफाइल सिएल माइनसले र यो ओएचमा भएको एउटा हाइड्रोजनले बाँकी एउटा सिएलसँग एचसिएल बनाउँछ भने र एउटा अक्सिजन चाहिँ SO2 बन्छ। सो यहाँनिर मेन प्रडक्टहरू के के बन्ने भयो त भन्दा मेन प्रडक्ट त बन्ने भयो haloalkane CH3 CH2 Cl। Okay, र अर्को बाई प्रडक्टमा चाहिँ एउटा SO2 हुन्छ। यो SO2 gas volatile oxide हो, उडेर जान्छ। अनि HCl पनि ग्यासको फर्ममा चाहिँ उडेर जान्छ। ओके, र यो रियाक्सनको एउटा स्पेसल नाम पनि छ, यसको नाम पनि हामीले सम्झिरहनु पर्ने हुन्छ। यो रियाक्सनको नाम चाहिँ के हो त भन्दा डार्जेन्स प्रोसेस भन्छ हामी। DARZENS, डार्जेन्स प्रोसेस भन्छौँ। के भन्छौँ यसको नाम हामी? डार्जेन्स प्रोसेस भन्छौँ। So reaction with SOCl2, alcohol react with SOCl2 in presence of pyridine gives haloalkane. This reaction is also called Darzens process. Okay, this reaction, यो रियाक्सन एकदम इम्पोर्टेन्ट र best method for the preparation of haloalkane भन्छ क्या हामीले, किनभने यहाँनिर जुन प्रडक्टहरू छ, दुइटै ग्यासहरू छ जुन चाहिँ एस्केप आउट भएर जान्छ, जसले गर्दाखेरि चाहिँ कम्पाउन्ड्सको प्युरिटी बढी हुन्छ। सो यसलाई अलिकति थोरै एउटा सेन्टेन्स लेखिदिउँ है त। This method of preparation of haloalkane अथवा हेलो अल्केन भने क्लोरो एल्केन भनौँ, किनकि यसमा SOCl2 भनेपछि क्लोरिनवाला आउँछ। Chloro alkane, this method of preparation of chloro Alkane is best method because कारण के हो त? Both product, both by product भनौँ, both by product SO2 and HCl are gases. दुइटै के हो त? ग्यासेस भयो, which जुन चाहिँ के हुन्छ, एस्केप आउट हुन्छ, एस्केप आउट, उडेर जान्छ, एस्केप आउट, अनि प्युरिटी बढ्ने भयो है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो रियाक्सनलाई चाहिँ best method for the preparation of haloalkane from alcohol भन्छ। ठिक छ। अब हामीले यहाँ चाहिँ क्लोरो नै राख्नुपर्ने हुन्छ, SOBr2 अथवा SO I2 भन्ने कम्पाउन्ड चाहिँ एक्जिस्ट हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसमा SOCl2 नै राख्नुपर्ने हुन्छ। कुरा बुझिरहेको छ सबैजनाले? अब HBr कङ्क H2SO जाउँ। म्यासेज गर त सबैजनाले। क्लियर छ भने जी लेख, क्लियर छ भने जी लेख, क्लियर छ भने जी लेख, क्लियर छैन भने एन लेख, क्लियर छ भने जी लेख, क्लियर छैन भने एन लेख। ओके, ल ठिक छ। ल सबैको जी नै भेटाएँ मैले, भेरी गुड, कन्सन्ट्रेसन सबैको छ। ल अब हामी जाउँ, के थियो अरे ईमा के थियो हाम्रो माथि? एचबिआरसँग थियो होइन, एचबिआरसँगको हेरौँ। ओके, एचबिआरसँग के हुन्छ भन्दाखेरि अल्कोहल मैले लेखेँ CH3 point लेखौँ यहाँ, with HBr, alcohol with HBr भनौँ है, पहिला विथ एचबिआर भनौँ। तपाईँहरूले चाहिँ कपीमा सबै कुरा लेख्नु है, सो लेखेन भने चाहिँ बर्बाद हुन्छ, फेरि लेख्नु चाहिँ पर्छ। So with HBr CH3 CH2 OH, sorry OH react with HBr, एचबिआरसँग रियाक्सनमा गयो भने यसमा हामीले कन्सन्ट्रेटेड H2SO4 राख्नुपर्ने हुन्छ। कन्सन्ट्रेटेड H2SO4 राख्यो भने यहाँनिर यस्तो मेकानिजम हुन्छ, हामीलाई थाहा छ, सबैजनालाई थाहा छ, किनकि हामीले 11मा धेरै कुरा पढिसकेका छौँ। कन्सन्ट्रेटेड H2SO4 भनेको चाहिँ डिहाइड्रेटिङ एजेन्ट हो। कस्तो एजेन्ट हो? डिहाइड्रेटिङ एजेन्ट हो। यसलाई हामी के भन्छ? डिहाइड्रेटिङ एजेन्ट भन्छ। डिहाइड्रेटिङ एजेन्ट भनेको चाहिँ, सर मिटिङ आइडी र पासवर्ड पठाउनु भने रहेछ, ठिकै छ। मुन्ना छ? मुन्ना छ क्लासमा? छैन है, एकैछिन है। ल, कन्सन्ट्रेटेड H2SO4 भने डिहाइड्रेटिङ एजेन्ट हो, यसबाट वाटर निकाल्ने हो। यसले के गर्छ भन्दा वाटर निकालिदिन्छ यसरी H2O। Okay, अनि यो बिआर चाहिँ यहाँ गएर बस्ने भयो। सो प्रडक्ट के बन्ने भयो त भन्दाखेरि CH3 CH2 Br plus H2O। र यो कम्पाउन्ड्सको नाम लेखौँ त ल।
Ethyl bromide.
Ethyl bromide, yes, ethyl bromide, ethyl bromide. IUPAC name के हुन्छ?
Bromoethane.
Bromoethane, bromoethane. Bromoethane.
तपाईँहरू मोबाइलबाट हेरिरहनु भएको छ भने चाहिँ मोबाइललाई होरिजेन्टल राखेर हेर्न मिल्छ है। Zoom out, zoom in गर्न मिल्छ। सो सकेसम्म चाहिँ ल्यापटपहरू छ भने ल्यापटपहरूमा पढ्नु। ल, ठिक छ। हामीले जेनरल मेथड अफ प्रिपरेसन पढिरहेछौँ है। मुन्ना, तिमी अलिक ढिलो जोइन भयो, मैले अगाडि त्यहाँ मिस गरेँ तिम्रो म्यासेज। ल, ठिक छ है। ओके, सो हामी के भनिरहेको थियौँ भन्दा एचबिआरसँगको रियाक्सन हेरिरहेको थियौँ। एचबिआरसँग कन्सन्ट्रेटेड H2SO4को प्रेजेन्समा चाहिँ हेलो अल्केन बन्छ। अनि यो साथीले भनिसकेको छ, यसको नाम के हो त? ब्रोमो इथेन हो। यसको नाम के हो त? Bromo ethane. डिहाइड्रेटिङ एजेन्ट नि कन्सन्ट्रेटेड H2SO4 मात्र होइन है, कन्सन्ट्रेटेड H2SO4 मात्र होइन, अरू पनि हुन्छ हेर। ओके, यहाँनिर डिहाइड्रेटिङ एजेन्ट चाहिँ P2O5 पनि हुनसक्छ। जेनरली P2O5 चाहिँ कार्बोक्सिलिक एसिडमा युज गरिन्छ। ओके, P2O5 चाहिँ कहाँ युज गरिन्छ त? कार्बोक्सिलिक एसिडमा युज गरिन्छ। त्यसपछि गएर अर्को पनि डिहाइड्रेटिङ एजेन्ट, अर्को डिहाइड्रेटिङ एजेन्ट चाहिँ हामीले के राख्न सक्छौँ? Al2O3, alumina भन्छ यसलाई। के भन्छ अरे? एल्युमिना भन्छ, एल्युमिना। एल्युमिना भनेको चाहिँ Al2O3। यो चाहिँ हामीले अल्कोहलमा पनि, अल्कोहललाई चाहिँ हामी डिहाइड्रेसन गर्नेमा चाहिँ कन्सन्ट्रेटेड H2SO4 र कन्सन्ट्रेटेड H2SO4 र Al2O3को चाहिँ रियाक्सनहरू हामी स्टडी गर्नेछौँ। ठिक छैन? यो रियाक्सनमा ब्रोमो इथेन फर्मेसन भयो है। अर्को रियाक्सन के छ हामीसँग? ब्रोमो इथेन पछि आयो HBr concentrated H2SO4 पछि अब P plus I2 छ, फस्फरस र I2 राख्ने। अब I2 राख्ने भनेपछि त पक्कै पनि के गर्ने हो त हामीले? I2 राख्ने भनेपछि आयोडो अल्केन बनाउने हो हामीले है। के बनाउने हो अरे? Iodo alkane. So reaction लेखौँ with phosphorus and I2। यसलाई के पनि लेख्न सकिन्छ अरे? PI3, PI3 पनि लेख्न मिल्छ। एक्जाम्पल लेखौँ, CH3CH2OH plus यसमा राखौँ हामी P plus I2 राखे पनि भयो, यसरी देखाउँ, एरोमा देखाउँ, PI3 लेखे नि भयो और P plus I2 लेखे पनि भयो। यसबाट बन्छ आई गएर बस्ने हो CH3 CH2 I। जस्तो PCl3को थियो नि, PCl3मा के भएको थियो? 3 3 3 3 3 3 भएको थियो नि। मान्छे यहाँ के भन्छ? H3PO3, के भन्छ? H3PO3 यस्तो बन्ने हो। ओके, सो नाम भन्ने यसको आयोडो। तिमीले अब जस्तै के हुन्छ भने ह्यालोजन चाहिँ फरक ल्याउनु पर्यो भने तिमीले PI3, PBr3 अथवा PCl3 use गर्न सक्यो कि। आयोडिनमा लाने हो कि ब्रोमिनमा लाने हो कि केमा लाने हो भन्ने कुराको लागि चाहिँ तिमीले फरक टाइपको कम्पाउन्ड्स युज गर्न सक्छौ। PI3, PCl3 यिनीहरू युज गर्न सकिन्छ। ल, के क्वेसन आयो? Sir, catalyst KBr plus H2SO4 होइन र? केबिआर पनि युज गर्न मिल्छ है, केबिआर पनि युज गर्न मिल्छ, एचबिआर पनि युज गर्न मिल्छ। सर, क्याटालिस्ट केबिआर र H2SO4 होइन भनेको छ। Okay, so KBr concentrated H2SO4 पनि युज गर्न सकिन्छ। अगाडि जाउँ। पी प्लस I2 पछि हाम्रो के भयो त? सक्यो है। यदि तिमीले यहाँनिर PBr3 use गर्यो भने के हुन्छ? ब्रोमो कम्पाउन्ड्स भन्छ है। PBr3 use गर्यो भने चाहिँ CH3 CH2 Br formation हुन्छ, प्लस H3PO3 त H3PO3 नै हुन्छ। So these are the method of preparation of haloalkanes from alcohol. एल्कोहलबाट haloalkane बनाउने प्रोसेसहरू यिनीहरू भए। यसलाई हामी थोरै रिभाइज गर्छौँ हेरौँ है। सर्टकटमा यसरी रिभाइज गर्ने, के गर्ने भन्दाखेरि अब पहिला सुरुमा चाहिँ CH3 CH2OH लेख्ने, टेबल बनाउने के, अनि यसरी टेबल बनाउने, लाइन तान्ने। कतिवटा कतिवटा प्रिपरेसन छ भन है, मैले छुट्याएँ भने भन है। एउटा PCl5बाट, अर्को PCl3बाट, अर्को SOCl2 plus पाइरिडिनबाट, त्यस्तै गरी अर्को चाहिँ कन्सन्ट्रेटेड HCl plus ZnCl2, जसलाई हामी के भन्यौँ? लुकास रियाजेन्ट, र जसबाट चाहिँ बन्ने रियाक्सन ग्रुप्स रियाक्सन भनेर पनि पढ्यौँ। अनि अर्को चाहिँ HBr concentrated H2SO4, H2SO4। Mainly अहिले यति राखेँ है त, यहाँ छुट्या छ भने मलाई भन है, म अहिले फेरि लेख्छु। यो सबैबाट बन्ने के हो त? यसबाट बन्ने CH3 CH2 Cl, यसबाट बन्ने के? CH3 CH2 Cl, यसबाट बन्ने के? CH3 CH2 Cl, यसबाट बन्ने के? CH3 CH2 Cl। हेर त, रियाक्टेन्ट पनि सेम, प्रडक्ट पनि सेम, जस्ट रियाजेन्ट मात्र फरक छ के। यति रियाजेन्टहरू मात्र फरक छ। रियाजेन्टहरूको काम के हो भन्ने कुरा थाहा भयो भने एन्सर आइहाल्छ। हामीले यति धेरै पढेको कुरा एकछिनमा सकिनेवाला छ। यसबाट बन्ने चाहिँ CH3 CH2 Br, यसबाट के भन्ने त? CH3 CH2 Br बन्यो। अरू के गरेका थियौँ हामीले? अरू के गरेका थियौँ? कोसँग थियो? PBr3 होइन, PBr3 भनेपछि PBr3बाट नै भन्यो CH3 CH2 BRA भन्यो। PI3बाट के भन्यो? PI3बाट के भन्यो? CH3 CH2 I भन्यो। ल, सो एल्कोहलबाट हामीले के बनायौँ त? हेलो अल्केन बनायौँ। अर्को रियाक्सनमा जाउँ है त। तिनवटा मध्ये एउटा सकायौँ हामीले। एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। के हो भन्दाखेरि जब तिमी अल्कोहलबाट हेलो अल्केन बनाउँछौ भने तिमीले के केमिकल प्रोपर्टिज अफ एल्कोहलमा पनि त यही पढ्नेवाला छौ नि त। सो यो त टु इन वान क्वेसन भयो क्या। तिमीले यो पढेपछि त अल्कोहलमा पनि तिम्रो के भयो त? हेल्प भयो। ओके, जाउँ अब हामी फ्रम एल्केन। फ्रम के थियो? एल्किन थियो होइन, एल्किनैबाट जाउँ ल। माथि हामीले पहिला एल्किन लेखेको थियौँ होइन। ल, फ्रम एल्किन। एल्किन भनेको सबैजनालाई थाहा छ, कार्बन कार्बन बिचमा डबल बोन्ड हुनुपर्छ। जस्तै first member of alkene is a ethene होइन, इथिन हो। First member of alkene ethene थाहा छ। इथिनको चाहिँ कमन नेम कसैले भन्न सक्छ मलाई? इथिनको कमन नेम कसैले भन्न सक्छ मलाई? इथिनको कमन नेम मेसेज गरे पनि हुन्छ, बोले पनि हुन्छ। ल, इथिनको कमन नेम के हो? 11मा पढेछौँ हामीले। इथिनको कमन नेम। खै इथिनको कमन नेम, ETHEN, इथिनको कमन नेम भन्नु पर्यो। इथाइलिन भन्छ। कसैले पनि एन्सर दिएन अहिले। इथाइलिन भन्छ कि। इथिनको कमन नेम के हो भन्दाखेरि इथाइलिन हो, इथाइन होइन, इथाइलिन। इथिनको कमन नेम के हुन्छ भन्दा इथाइलिन हुन्छ है, इथाइलिन। इथिनको कमन नेम के भयो त? इथाइलिन। सो जाम अगाडि।
गौरवले चाहिँ इथिलिन भनेको चाहिँ इथाइलिन हो। इथिलिन भन्दा पनि इथाइलिन, वाइ वाइएलई। यो वाइ आउँदाखेरि कतिजना झुकिरहेको हुन्छ क्या, झुकिने होइन, इथाइन होइन, इथाइलिन हो कि। सो एल्किन भनेको अब हामीले डबल बोन्ड हुन्छ, तिमीलाई थाहा छ। यो डबल बोन्डमा नि एउटा बोन्ड चाहिँ सिग्मा हुन्छ, अर्को बोन्ड के हुन्छ थाहा छ? पाई हुन्छ कि। यो सिग्मा बोन्ड हो, यो अर्को बोन्ड चाहिँ के हुन्छ? पाई हुन्छ। जस्तै ए र बी बिचमा डबल बोन्ड छ भने यो first bond between the atom sigma हुन्छ र अर्को बोन्ड के हुन्छ? पाई हुन्छ। ओके, अनि सिग्मा बोन्ड चाहिँ कसरी बन्छ भनेर पढाएछौँ हामीले भन्दा हेड टु हेड ओभरल्यापिङबाट, head to head, head to head है। जस्तै मलाई हेर त, हेड टु हेड ओभरल्यापिङ भनेको कस्तो भन्दाखेरि जस्तै यो अर्बाइटल, दुईवटा अर्बाइटल भयो, यो अर्बाइटल बिचमा चाहिँ यसरी ओभरल्यापिङ भयो भने चाहिँ यसलाई हामी हेड टु हेड ओभरल्यापिङ भन्छौँ। ओके, त्यसपछि गएर अर्को छ हामीसँग साइड वेज ओभरल्यापिङ भन्ने छ होइन। पाई बोन्ड चाहिँ साइड वेज ओभरल्यापिङ हुन्छ। पाई बोन्ड चाहिँ कस्तो हुन्छ? साइड वेज ओभरल्यापिङ। जस्तो यो चाहिँ हामीसँग पी अर्बाइटल भयो, यो अर्को पनि पी अर्बाइटल भयो, यसरी ओभरल्यापिङ भयो चाहिँ साइड वेज भयो। अनि त्यसपछि सिग्मा बोन्ड चाहिँ यस्तो हुन्छ हेर, सिग्मा बोन्ड चाहिँ अब यो मैले चाहिँ पी अर्बाइटल बनाएँ, यसरी ओभरल्यापिङ हुन्छ हेर। हेर है त, मलाई यहाँनिर हेर त, मेरो हातलाई हेर त। सिग्मा बोन्ड चाहिँ जस्तै यो दुईवटा अर्बाइटल भयो, यो अर्बाइटल बिचमा यसरी ओभरल्यापिङ भयो भने चाहिँ सिग्मा बोन्ड हुन्छ। अनि पाई बोन्ड चाहिँ दुईवटा अर्बाइटल छ, त्यो अर्बाइटल बिचमा यसरी ओभरल्यापिङ भयो भने चाहिँ त्यो चाहिँ पाई बोन्ड हुन्छ। मलाई भन्न सक्छु यो बोन्ड सिग्मा र यो बोन्ड पाई, सिग्मा र यो पाई भन त मलाई कुन बोन्ड चाहिँ स्ट्रङ्गर हुन्छ, कुन बोन्ड विक हुन्छ, कुन बोन्ड स्ट्रङ हुन्छ, कुन चाहिँ विक हुन्छ, कुन चाहिँ विक हुन्छ? हामीलाई अहिले विक चाहियो। पाई स्ट्रङ्गर होइन, पाई त यसरी बन्यो नि त, हेर न, पाई यसरी बन्यो नि त होइन, पाई यसरी बन्यो कि साइड वेज भयो, अनि सिग्मा त यसरी बन्यो, यस्तो हो क्या। यो हाम्रो दोस्ती कसले छुटाउन सक्छ? यसरी बनेको छुटाउन गाह्रो हुन्छ कि सिग्मा बोन्ड स्ट्रङ्गर बोन्ड हुन्छ कि है, हेड टु हेड ओभरल्यापिङ हुन्छ। पाई बोन्ड चाहिँ साइड वेज ओभरल्यापिङ हुन्छ, त्यो चाहिँ विकर हुन्छ। त्यही भएर चाहिँ हामीले यो जुन एल्किनहरूमा हामीले एल्किन लेख्छौँ नि, एल्किनहरूमा चाहिँ हामीले रियाक्सन गराउँदाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि एडिसन रियाक्सन फलो गर्छ कि। CH2 double bond CH2मा यो एउटा बोन्ड चाहिँ यो सिग्मा पाई बोन्ड भयो नि, यो बोन्ड भाँचिएर अरू आएर जोडिन्छ कि, त्यही भएर नि एडिसन रियाक्सन फलो गर्छ भन्छौँ हामी। पाई बोन्ड भएर पाई बोन्ड सजिलैसँग ब्रेक हुन्छ अनि रिजोनेन्समा पनि गएको हुन्न, स्टेबलाइजेसन कम हुन्छ, त्यो कारणले गर्दाखेरि है। ल ठिक छ, यहाँ जाउँ है त। यो सिग्मा र पाई बोन्डको कुरा पनि छ हामीसँग। सिग्मा र पाई बोन्ड एकदम इम्पोर्टेन्ट छ। यो कम्पाउन्ड्समा कतिवटा सिग्मा कतिवटा पाई यो पनि गनौँ न त। ल इथिनमा यो कार्बन र कार्बन डबल बोन्ड भयो, यतापट्टि हाइड्रोजन छ, यतापट्टि हाइड्रोजन छ, यतापट्टि हाइड्रोजन छ, यतापट्टि हाइड्रोजन छ। ए सिग्मा र पाई बोन्ड गर्न एकदम सजिलो छ। यो कार्बन र हाइड्रोजन बिचको first bond between the atom is sigma, first bond between the atom is sigma, first bond between the atom is sigma, first bond between the atom is sigma। र यो कार्बन कार्बनमा डबल बोन्ड छ भने एउटा बोन्ड सिग्मा हो, अर्को बोन्ड के हो त? पाई हो। ल भन्न सक्छौँ हामी कतिवटा सिग्मा रहेछ त? 1 2 3 4 5, पाँचवटा सिग्मा छ र एउटा चाहिँ के छ त? पाई बोन्ड छ। कुरा बुझिन्छ नि? सो सिग्मा बोन्ड चाहिँ हामीले यसरी काउन्ट गर्न सक्छौँ। ओके, सो एल्किनबाट हामी हेलो अल्केन कसरी बनाउने त? जस्तै मैले लेखेँ CH2 र अर्को लेखेँ डबल बोन्ड CH2। यसबाट मैले हेलो एल्केन बनाउनु पऱ्यो भने मैले यसमा के HCl राखिदिन्छु, HBr राखिदिन्छु, HI राखिदिन्छु, जे राख केही फरक पर्नेवाला छैन। सो यहाँनिर रियाक्सन हुन्छ, यो H एउटा कार्बनमा जान्छ, कुन कार्बनमा जान्छ? जुन कार्बनमा गए पनि केही फरक पर्नेवाला छैन। अर्को Br चाहिँ अर्को कार्बनमा जान्छ, किनभने दुईवटा कार्बन छ, डबल बोन्ड छ, सिमेट्रिकल छ, जुनैमा गए पनि बन्ने प्रडक्टको नाम एउटै हुन्छ, केही फरक पर्दैन। सो कम्पाउन्ड्स बन्छ हामीसँग CH3 CH2 Br। ठिक छ। सो एडिसन रियाक्सन हो, एडिसन रियाक्सन, र यो एडिसन रियाक्सनमा बाई प्रडक्ट चाहिँ छैन र हुँदैन। ठिक छ। सो यो रियाक्सन भयो एचबिआरसँगको। HCl राख्यो भने के हुन्छ त? त्यही हुन्छ, CH2 double bond CH2 plus HCl। के भन्यो त? त्यही भन्यो सर, CH3 CH2 Cl भन्यो, क्लोरोइथेन भन्यो। ओके, अर्को रियाक्सन छ हामीसँग CH3 CH double bond CH2 र यसमा चाहिँ हामी HBr राख्यो भने रियाक्सन के हुन्छ भन्ने कुरा चाहिँ what next, के हुन्छ त नेक्स्ट? यो रियाक्सन हामीले पढिसके पनि छ, Markovnikov's addition reaction, anti Markovnikov's addition reaction भनेर हामी पढ्नेवाला छौँ। सो आजको लागि हामी यति नै क्लास गर्नेछौँ र कसैको केही सजेसन, केही क्वेरिजहरू छ भने तिमीहरूले मलाई सोध्न सक्छौ, केही छ भने।